यही हो सर, यो जुन लाखौँ पर्ने रुद्राक्ष अहिले यतिको हाँगाको चाहिँ 1 लाख 1.5 लाख 2 लाख परिराखेको छ नि।
ए ए ए जुन टिकटकमा भाइरल छ यही हो?
हो, यो रुद्राक्ष चाहिँ जुन भाइरल छ यही हाम्रो अहिले रुद्राक्षमा चाहिँ सेक्योर, सबैभन्दा सजिलो होइन, स्मल इन्भेस्टमेन्टमा चाहिँ बिग किसिमको तपाईँले बिग सर्टको चाहिँ प्रफिट लिन सक्नुहुनेछ। यो यताबाट आउनुहोस् त, यताबाट हेरौँ अलिकति।
ए ए ए
जुन भाइरल भइरहेको हाँगाहरू चाहिँ यिनै हुन्। मैले भर्खरै जोडेको यो लगभग एक हप्ता जस्तो भयो। यसलाई हल्लाउनु चाहिँ मिलेन
ए अनि त्यो हाँगा चाहिँ लगेर ठुलो रुखमा लाउने होइन र?
हो। ठुलो रुखमा भन्दा पनि ठुलो रुखबाट पलाएको यस्तो मुनाहरू हुन्छ नि सर, हेर्नुहोस् त, यस्तो मुनामा जोडेर यो चाहिँ ग्राफ्टिङ प्रविधिबाट अहिले चाहिँ उन्नत जातको बिरुवाहरू चाहिँ उत्पादन भइरहेको छ।
यसलाई ग्राफ्टिङ भन्छ कि कलमी भन्छ?
यसको लागि चाहिँ हो, यसलाई ग्राफ्टिङ भन्छ। कलमी भनेको चाहिँ अलिक पहिले पहिले गर्थ्यौँ हामीले, यो चाहिँ ग्राफ्टिङ हो है।
ए ए ए ल ल साथीहरू, यहाँ ल्याउनु त सर क्यामेरा यहाँ देखाउँछु म नजिकबाट होइन, दर्शकवृन्दहरूलाई पनि। जुन तपाईँहरूले लाखौँ पर्ने जुन यत्रो यत्रै यत्रै हाँगालाई चाहिँ होइन लाखौँ कति लाखको चाहिँ जुन देख्नुहुन्थ्यो नि, यहाँनिर चाहिँ यसरी ल्याएर बिरुवामा लाएको हुँदो रहेछ। यो छुन त मिल।
छुनु मिल्दैन है, नलगाउनु होला।
अनि यहाँ चाहिँ कसरी जोडेको छ यो? होइन, यसको टुप्पो काटेर फालेर?
यसलाई चाहिँ हो, यसको टुप्पो काटेर फाल्ने, अर्को टुक्रा ल्याउने, तिखो पार्ने हाल्ने र चाहिँ बान्ने, हावा पस्नु नदिने गरी टाइट बान्ने। यो हप्ता दिनदेखि उता एक महिनासम्म यसको पल्लाउन टाइम हुन्छ।
ए
त्यसरी चाहिँ हामीले गरिरहेको छ।
ए
उन्नत जातको बिरुवा चाहिँ उत्पादन त्यसरी भइरहेको छ अहिले।
ए मलाई चाहिँ अचम्म लाग्थ्यो क्या सर, त जुन यति लाख र उति लाखको हाँगा भन्दै पुरै हाँगा बोकेर हिँडिरहेछन् हातमा मान्छे ढुक्कै होइन।
हो तपाईँको यो उहाँहरू पनि हाँगा लगेर यसरी नै ग्राफ्टिङ गरेर अर्को उन्नत जातको सेम क्वालिटीको रुद्राक्ष फलाउनको लागि उहाँहरूले हाँगा लानुभएको हो जोड्नुको लागि।
यो चाहिँ तपाईँले यो स्याम्पल पिस राख्नुभएको हो कि यो चाहिँ?
स्याम्पल पिस भन्दा पनि यो मेरो पनि उन्नत जातको बिरुवाहरू चाहिँ उत्पादनको लागि तपाईँले यो ग्राफ्टिङ गरेको देखिराख्नु भएको छ नि, ग्राफ्टिङ गरेको हो यो मैले पनि।
ए हजुर। अब दर्शकहरूले चिन्नु पर्दाखेरि अब मैले त चिनेको छु होइन, दर्शकहरूलाई छोटो परिचय दिनु नि तपाईँको।
नमस्कार, म प्रदीप श्रेष्ठ, सङ्खुवासभा पाँचखोप नगरपालिकाबाट। म चाहिँ एउटा रुद्राक्ष व्यवसायी।
हजुर, कति भयो यो व्यवसाय गर्न थाल्नुभएको?
उत्पादन लगभग म 10 देखि 12 वर्ष भयो म पनि यसमा आबद्ध भएको। मेरो चाहिँ यो पुर्खौली बिजनेस हो भन्दा नि फरक नपर्ला।
ए ए अब सङ्खुवासभा भोजपुर भन्ने बित्तिकै त अब रुद्राक्षको त खानी नै मानिन्छ होइन र?
हो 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 हजुर।
हाम्रो बालेन सरले पनि चाहिँ आएर रुद्राक्षको खानी सङ्खुवासभा भन्नुभएको थियो नि।
हो, सङ्खुवासभा भोजपुर लगायत अहिले चाहिँ धनकुटा भयो होइन, तराईका केही भागहरूमा भूभागमा रुद्राक्षको उत्पादन छ अहिले।
ए अहिले चाहिँ सबैभन्दा भाइरल अहिले कुन ठाउँको छ जुन हाँगा बोकेर हिँडिरहेछ नि, त्यो टिकटकमा चाहिँ देखिरहेछ, त्यो रियल हो नि होइन?
सबै हाँगा बोकेर हिँडिराखेको सबैभन्दा हो रियल हो, सबैभन्दा भाइरल 1 लाख 2 लाख 4 लाख 5 लाख परेको चाहिँ हाँगाहरू भनेको अस्ति भर्खरै भोजपुरको कुलुङ होइन, यता तराई एरियाको झापा धुलाबारी यहाँको बिरुवाहरू हुन्।
हजुर।
यहाँ मेरोमा चाहिँ आधी बिरुवाहरू चाहिँ भोजपुर कुलुङका छन्, आधी बिरुवा झापा धुलाबारीका छन्। यो चाहिँ झापा धुलाबारीको चाहिँ बोटको चाहिँ ओनर मै हो, म पनि हो।
ए
जस्तो हामी टिममा छौँ, टिममा एउटा ओनर चाहिँ म पनि हो।
जस्तो अहिले झापाको अलिकति भाइरल छ, त्यो भाइरल हुनुको पछाडि के छ त्यो चिजमा?
भाइरल भइरहेको धुलाबारीको त्यहाँ चाहिँ एकदम
त्यो रुद्राक्षको विशेषता के हो? त्यहाँ कति मुखे फल्छ कि अथवा त्यसको क्वालिटी चिल्लो खस्रो के के हुँदो रहेछ नि त, कति क्वालिटीको हुन्छ रुद्राक्षहरू चाहिँ, कति किसिमको
धन्यवाद। त्यसको लागि के छ भने रुद्राक्षको किसिमहरू चाहिँ अहिले झापा धुलाबारीमा निस्किराखेको क्वालिटीको किसिम भन्नुहुन्छ भने 9 मुखीदेखि माथि मुखीदार मात्रै, सबै बिरुवाहरू, अरू फल्दैन।
मात्रै, अरू फल्दैन पाँच मुखे?
5 मुखे कमै मात्रामा फल्यो भने रेयर पाइन्छ 5 मुखे चाहिँ, त्यसमा चाहिँ मुखी नै मात्र, ठुलो मुखीहरू
हजुर। ए त्यो जुन झापामा फलेको रुद्राक्ष चाहिँ मुखदारै मात्रै फल्ने हो?
मुखदारै मात्र फल्ने। त्यो भएकोले चाहिँ हामीले त्यसको ग्राफ्टिङको बिरुवाहरू बेच्दाखेरि पनि सानो लगभग यति यतिको टुक्रालाई नै 1 लाख पर्छ, 1 लाख 2 लाख पर्छ। त्यो पनि उहाँहरूले लगेर चाहिँ त्यही किसिमको गुणस्तरको अर्को चाहिँ गुणस्तरीय बिरुवा निकाल्नको लागि चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरूले।
ए अनि त्यो सर्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त फेरि?
50% सर्छ, 50% पनि सर्छ होइन, आफ्नो आफ्नो रिस्कमा गर्ने हो।
ए उहाँहरूले पनि जुन तपाईँले यहाँ लाउनु भएको छ यही तरिकाले चाहिँ लाउने हो।
हो हो हो, जस त्यस्तै गरेर अरू 5 मुखीहरूमा पनि तपाईँको हुसिङ भयो, अहिले मेखुवा भयो होइन, विभिन्न किसिमको चाहिँ रुद्राक्षहरू चाहिँ समयअनुसार फरक टाइममा चाहिँ फरक खालको चाहिँ माग भएकोले गर्दा आफ्नो विशेषता छन्। तर अहिले एकदमै हाइपमा रहेको, अहिलेको परिप्रेक्ष्यमा चाहिँ हालको कन्टेक्समा सबैभन्दा भाइरल भएको, सबैभन्दा महँगो बिक्ने भनेको चाहिँ अहिले कुलुङको मुखदार भयो एउटा हाम्रो सिबुवाको मुखदार भनेर छ होइन, सिबुवाको मुखदार भयो।
हजुर।
अहिले चाहिँ झापा धुलाबारीको, विशेष गरी चाहिँ अहिले झापा धुलाबारीको मुखदार चाहिँ सबैभन्दा महँगो, नेपालको टप।
होइन, मैले पनि पहिलोचोटि सुनिरहेको छु, तराईमा पनि रुद्राक्ष हुँदो रहेछ क्या पहिलोचोटि। अब झापाले त एउटा रेकर्डमाथि रेकर्ड ब्रेक गरिरहेछ। झापाले अब बालेनलाई जितायो, झापाले प्रधानमन्त्री जन्मायो होइन, एउटा नयाँ पुस्तालाई हस्तान्तरण गर्यो। सँगै झापामा जब रुद्राक्ष आयो भाइरलै भयो क्या।
अब त्यो हुनुको पछाडि त त्यसको क्वालिटी पनि त रहेछ नि त।
त्यो हुनुको पछाडि त्यसको क्वालिटी अहिले चाहिँ नेपालको सबैभन्दा राम्रो मानिएको, सबैभन्दा राम्रो मुखदार फल्ने क्वालिटीको रुद्राक्ष चाहिँ झापामै छ, धुलाबारीमा छ है, झापामा पनि धुलाबारीमा छ। साइज हल्का सानो भए पनि
अनि त्यो जुन हाँगा बोकेर हिँडिरहेको छ नि टिकटकमा देख्छु म होइन, फेरि त्यस्तो भिडियो हेर्न थालेपछि चाहिँ त्यस्तै मात्रै आइरहेको छ क्या।
हो हो हो।
त्यो चाहिँ तपाईँहरूले बेचिराख्नु भएको थियो?
यो हाम्रो टिम छ, एउटा हाम्रो टिम छ, हाम्रो टिमको साथीहरूले बेच्नु भएको छ।
हजुर।
कति कति चाहिँ हाम्रो टिमको नाम लिँदाखेरि बिकिराखेको छ, त्यसको हामी चाहिँ ग्यारेन्टी छैन, तर हामीबाट जोडिएर लानुभएको हाँगाको चाहिँ ग्यारेन्टी हामीले गर्छौँ।
जुन झापाको भाइरल बोर्ड छ त्यो चाहिँ तपाईँको मातहतमा छ?
त्यो हाम्रै टिमको, हाम्रै मार्फतमा, हाम्रो टिममा एउटा मैले पनि हेर्छु, टिम मेम्बरमा छौँ, टिम वर्क छ हाम्रो त्यहाँ, हाम्रो टिमले गर्ने हो त्यो सबै।
हजुर। अब जस्तो यत्रो एउटा चाहिँ टुक्रालाई, एक बित्ताको टुक्रालाई
पऱ्यो 1 लाख, 1 लाख पऱ्यो। यसको दुई टुक्रा तिन टुक्रा उहाँहरूले चाहिँ आवश्यकता अनुसार बनाउनुहुन्छ र चाहिँ अर्को बिरुवा उत्पादन गर्नुहुन्छ।
सरेन भने?
सरेन भने गयो, सरेन भने मऱ्यो। अब सर्यो भने एक वर्षमा सर्यो भने 3 वर्ष 4 वर्षमा फल दिन्छ।
ए
त्यो चाहिँ लाखौँमा गयो। जस्तो 1 लाखको लगायो भने तपाईँको एउटै बिरुवा चाहिँ 4 वर्ष 5 वर्ष पछाडिको अन्तरालमा वर्षको 1 करोडसम्मले बेच्ने सम्भावना प्रबल रहेको गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 1 लाख 1.5 लाख 2 लाखतिर चाहिँ बिरुवा लानुहुन्छ हामीसँग। त्यसको चाहिँ हामी ग्यारेन्टी दिन्छौँ, हामीले हामीसँग लगेको बिरुवाको चाहिँ ग्यारेन्टी हामी आफै दिन्छौँ।
ए साथीहरू, यतिखेर हामी चाहिँ यो झापाको बिरुवा जुन ग्राफ्टिङ गरेको बिरुवा यो नर्सरी, सानो नर्सरीमा छौँ।
झापा कुलुङको प्लस छ 50-50 कुलुङको पनि।
हेर्दाखेरि सानो भए पनि यहाँ धेरै लगानी छ होइन। र यो चाहिँ अब हामी सानै हुँदादेखिको रुद्राक्ष देख्थ्यौँ, देख्न चाहिँ, तर यति धेरै महत्त्व छ भन्ने चाहिँ थाहा थिएन होइन।
यहाँ अहिले मैले यो 5 देखि 7 लाख।
सर, यो तपाईँले जुन लाउनु भएको छ नि, कुनै कुनै त अब यो अहिले सरेछ, कति दिन लाग्छ यो सर्न?
हजुर हजुर, जस्तो कि छैन, यो अहिले मेरो 5 दिन 6 दिन भयो। यो अझै अब 2-4 दिन पछाडिदेखि पलाउनु सुरु भयो भने ओके होइन, भएन भने पनि तपाईँको 1 महिनाभित्रको टाइम पिरियडमा सबै पलाइसक्छ। जस्तो ऊ त्यहाँ हेर्नुहोस् त, त्यो पलाउँदैछ, त्यो पलाइसकेको छ एउटा।
ए अनि यो चाहिँ के तपाईँ बेच्नु पनि हुन्छ? बिरुवा पनि?
यसको हामी खरिद बिक्री सबै गर्छौँ, हाँगादेखि हाँगा पनि, अनि हाम्रो आफ्नै यस्तै उत्पादन, आफ्नै उत्पादनको चाहिँ बिरुवाहरू पनि हो।
हाँगा मात्रै बेच्ने हो कि बिरुवा पनि बेच्नुहुन्छ? यो आफैले सारेर अनि चाहिँ बेच्नु पऱ्यो भने चाहिँ कतिसम्म लिनुहुन्छ? त्यो प्राइस भन्न मिल्छ?
यो यसको प्राइस चाहिँ 1 लाख पर्छ फेरि एउटा बिरुवाको 1 लाख पर्छ कम्तीमा।
ए अनि त्यो हाँगा दिँदा पनि 1 लाख अनि बिरुवा पनि 1 लाख?
अब आफ्नो यो तपाईँको हाँगा दिँदाखेरिको पनि 1 लाखको हाँगा दिँदाखेरि 4 टुक्रा 5 टुक्रा हुन्छ उहाँहरूलाई है। तर एउटा हाँगा जगाउने उहाँहरूले, होइन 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 होइन, त्यस्तै आँखा बनाउनु नि त जोड्ने हो, यो चाहिँ ग्राफ्टिङ प्रविधि हो जोड्ने।
ए भन्नाले उखु रोप्ने जस्तै रोप्ने हो, आँखा आँखा काटेर।
अहिले
यो सरिसकेको बिरुवा त फेरि मर्ने भन्ने त हुँदैन होला नि त।
सरिसकेकोलाई 1 लाख पऱ्यो, हुँदैन, लगभग हुँदैन, सरिसकेको चाहिँ मर्ने हुँदैन। उहाँहरू लगेको हाँगा चाहिँ रिक्स भएर मर्नु पनि सक्छ, त्यसो हुन्छ।
हाँगा जस्तो मैले लगेँ भने सार्न सक्छु त?
अब तपाईँले ग्राफ्टिङ गर्न जान्नुहुन्छ, यसको विज्ञ हो भने तपाईँले सार्न सक्नुभयो, होइन भने सक्नुहुन्न। जस्तो कि हाम्रो साथीहरू निमेश सर यहाँ यसो केही बोलिदिनुहोस् त, ग्राफ्टिङको बारेमा के बोल्नुहोस्। उहाँले पनि लामो समयदेखि ग्राफ्टिङ गरिराख्नु भएको छ,
जस्तो ए हजुरको नाम?
मेरो निमेश रेग्मी, घर उता सङ्खुवासभा 5 पनि हो।
ए ए ए
हाम्रो एउटै वडा हो।
अनि तपाईँलाई पनि थाहा छ, जानकारी छ यो बारेमा?
ठिक छ। अब जानकारी अब कामै यही भएपछि अब अलिअलि जानकारी चाहिँ छ, त्यस्तो धेरै विज्ञ चाहिँ भन्न मिल्दैन होइन, र पनि अब आफूले जानेको।
अहिले यो चाहिँ खासमा कति कति मुखले चाहिँ बिक्री भएको छ?
यो यस्तो छ, बिक्रीको लागि चाहिँ अब सबै नै हुन्छ होइन, र तपाईँको के छ भने जुन सामान चाहिँ धेरै फल्छ त्यो चाहिँ कममा बिक्ने भयो है, जुन कम फल्छ त्यो चाहिँ अलिकति बढी बिक्ने भयो क्या, त्यस्तो भयो। अब 5 मुखे 4 मुखे 6 मुखे ज्यादा फल्छ होइन, त्यो अब अलिक सस्तो छ। अब त्यसको पनि अलिकति राम्रो हाई क्वालिटीको बनाउन सकियो भने चाइनामा राम्रै मार्केट छ त्यसको पनि, तर अब जुन पाए त्यही चाहिँ चाइनाले लाँदैन।
होइन, यो क्वालिटी चाहिँ कस्तो कस्तो हुन्छ? कुनै चिल्लो भनेको देख्छु, गोलो चेप्टो देख्छु
हो चिल्लो हो,
हेलो सर, हजुर
होइन,
त्यही त विभिन्न आइटमको हुन्छ, चिल्लो हुन्छ, थेप्चो हुन्छ होइन, कण्ठे भन्छ,
म इटरीमा छु हजुर।
यसको पनि प्रजाति हुन्छ।
माला बनाउनको लागि अलिकति कम्फर्टेबल खालको लाइकली तरिकाको भयो भने चाहिँ त्यो चाहिँ अलिकति महँगो बिक्री हुन्छ।
ए होइन, गाउँतिर त्यो खालको हल्ला भएको छ कि, त्यसको लागि टेन्सन नलिनु, त्यो मान्छेले पैसा कमाउनको लागि अनेक
महँगो बिकेको त कति सालमा
यस्तो छ, अब महँगो भनेको त तपाईँको करोडभन्दा माथि पनि एक पिस बिकेको छ होइन, पोहोरकै सालमा पनि बिकेकै हो।
गर्छ होइन, त्यसको लागि मैले म्यानेज गरिदिइसकेँ त्यो कुराहरू।
कहाँ, कुन जिल्ला?
त्यो तपाईँको सङ्खुवासभा भोजपुरमै पनि 21 मुखे दानाहरू चाहिँ 1 करोडको आसपासमा अथवा एउटा दाना
ए ए ल ओके ओके, म भरे कल गर्छु, भरे भेटौँ है। ल
एउटा मुख 1 करोडमा
बिक्री भएको रेकर्ड छ। एउटा मुख होइन, एउटा दाना, एउटा गोटी चाहिँ तपाईँको।
एउटा 21 मुखे चाहिँ 1 करोड 25 लाखसम्म चाहिँ नेपाली कृषकहरूले चाहिँ पाएको, इतिहासमा चाहिँ 1 करोड 25 लाखसम्म एक पिस दाना उहाँहरूले चाहिँ लगभग अहिले रुद्राक्षको नेपालमा गरिराख्ने व्यवसाय भनेको चाहिँ मिडिएटर मात्र हो।
कृषकले नै? अनि त्यो कतिमा बेच्यो होला त त्यो?
जस्तो उहाँ निमेशजी अहिले चाहिँ अबको व्यापारमा आउने उदाउँदै गरेको उहाँ, म, हामी लगायतको टोलीले चाहिँ हामी मिडिएटर हो, हामीले डाइरेक्ट लाउने सामान पुऱ्याउन सकिँदैन।
मारवाडीहरू, इन्डियनहरू जस्तो चाइनिज पिपलहरूलाई चाहिँ हामीले दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ लगेर चाहिँ बेच्दाखेरि अब आइसीमा लगभग 1.5 करोड 2 करोड आइसीमा बेच्नुभयो उहाँहरूले एकै पिस।
ए यो जस्तो खस्रो फल्ने अथवा यो चाहिँ जस्तो प्रजातिहरू चाहिँ कति के प्रजाति हुन्छ हुँदैन?
मुखदारमा खस्रो हुन्छ तपाईँको चिल्लो भनेर पहिले चिल्लो थियो, अहिले हुसिङ थियो, त्यस पछाडि मेखुवा, सबैभन्दा चिल्लो हुसिङ होइन। हुसिङ पनि एक बेलामा 20 लाख रुपियाँ 30 लाख रुपियाँ केजीसम्म बिक्री भयो हुसिङ। अहिले हुसिङ अलिक मार्केट डाउन भए पनि मेखुवाको फेरि सेम छ, हुसिङको क्रेज मेखुवाले लिएको छ अहिले। अबको मार्केटमा के आउँछ भन्ने कुरा चाहिँ हामी अन्यलमा छौँ र पनि रुद्राक्षको प्रजातिहरू सबै फेरि महँगै रूपमा बिकिरहेको छ।
अनि यसको सप्लाई चाहिँ कहाँ हुन्छ?
सप्लाई विश्वको अहिले 22वटा देशमा रुद्राक्ष गइरहेको छ। हामीले सरस्वती थापाको चाहिँ लगभग चाइना र इन्डिया मेन भइगयो। त्यस पछाडि अहिले हामीले अस्ट्रेलिया होइन, क्यानाडा, जापान लगायतका केही देशहरूमा थाहा छ हामीलाई चाहिँ। विशेष गरी मैले क्यानाडा एक दुई ताल सामान पठाएँ पनि कार्गो गरेर कुरियरबाट। अरू विभिन्न साथीहरू हुनुहुन्छ यसमा चाहिँ लगभग
खासमा के गर्दो रहेछ यो रुद्राक्ष? यत्रो एउटा पिसको 1 करोड 2 करोड हालेर त्योभन्दा त सुन चाँदी किन्दा राम्रो हुन्थ्यो होला।
1 करोड 2 करोड हाल्दा तपाईँको एउटा धर्मसँग सम्बन्धित कुराहरू छ कतिपय, जस्तो चाहिँ स्पेसल धर्मसँग सम्बन्धित कुराहरू छ नि, हिन्दू धर्मको मान्छेहरूलाई चाहिँ लगभग हिन्दू गुरुहरूले एकदम ठुल्ठुलो विशाल गुरुहरूले चाहिँ लगाउने धारण गर्ने मुखीदार पाँचमुखे चाहिँ बौद्ध धर्मको एकदम विशाल गुरुहरूले चाहिँ ठुलो गुरुहरूले सबैभन्दा ठुलो गुरुहरूले चाहिँ विशेष गुरुहरूले चाहिँ म राम्रो चाहिँ अर्नामेन्ट्सको रूपमा चाहिँ लाउने, स्पिरिचुअल चाहिँ प्र्याक्टिस गर्ने होइन।
हजुर
त्यसमा चाहिँ एक खालको यसमा शक्ति पनि छ भन्ने छ, मान्यता छ, यो मान्यता शक्ति पनि छ यसमा।
हजुर
त्यसो अर्को कुरा साइन्टिफिकली हेर्ने भने चाहिँ यसले चाहिँ तपाईँको अहिले प्रेसरहरू चाहिँ हाई भएको मान्छेहरूलाई हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ यसो गरिराख्दाखेरि चाहिँ एउटा प्रेसर पनि मेन्टेन गर्ने।
हजुर।
अर्को कुरा धेरै कुराहरू छ।
अहिले त मसाज पनि, यो मसाज पनि सिटमा पनि लगाइराखेको देखिन्छ होइन?
मसाजहरूमा विदेशमा चाहिँ अस्ति सिङ्गापुरमा चाहिँ सिङ्गापुरबाट एउटा दाइले मसँग माला लानुभयो, नर्मल माला लानुभयो, मैले त्यसै दिएर पठाइदिएँ उहाँलाई। अब हाम्रोमा मतलब छैन, उहाँबाट आउनुभयो मलाई सम्झेर लानुभयो भनेर मैले त्यसै दिएर पठाएँ।
किन लानुभएको अरे?
उहाँले चाहिँ विशेष मसाज थेरापीको रूपमा थेरापी गर्नको लागि लानुभएको छ। थेरापीहरू ठुल्ठुलो चाहिँ मसाज सेन्टर थेरापीहरू गर्ने सेन्टरमा चाहिँ रुद्राक्षको मालाबाट चाहिँ मसाज गर्ने थेरापी गर्ने एकदमै बेस्ट मानेर चाहिँ एकदम महँगो हुन्छ भनेर चाहिँ उहाँले लानुभएको छ।
अनि यो अहिले पछिल्लो समय चाहिँ सबैभन्दा धेरै चाहिँ कहाँ उत्पादन भएको छ भनेछ?
पछिल्लो समय अहिले सबैभन्दा धेरै रुद्राक्ष उत्पादन हुनु त भोजपुर सङ्खुवासभा नै हो। भोजपुरको दिङ्ला चिउरीबटे भइगयो, सङ्खुवासभाको चाहिँ पाँचखपन लगायतका भूभागहरूमा चाहिँ एकदमै चाहिँ धेरै रूपमा चाहिँ खेती भइराखेको छ, उत्पादन छ, पुरानो उत्पादन हो यो चाहिँ, अहिलेसम्म उत्पादन छ।
हजुर।
लगायत पछाडिको समय चाहिँ धनकुटा भयो, पहाडी पूर्व पहाडी जिल्ला धनकुटा भयो, भोजपुर भयो, धनकुटा भयो, उता चाहिँ तराई एरियामा तराई बेल्टमा पनि थोरै केही मात्रामा चाहिँ झापा एरियामा रुद्राक्षको चाहिँ उत्पादन छ।
ए यसको मार्केट भोलि अब तपाईँहरूले अहिले त भाइरल हुँदैछ पछिल्लो समयमा त होइन?
हो अहिले अब केही साथीहरूको भनाइ छ, आजभन्दा हामीले यसो थाहा पाउँदै गर्दाखेरि पनि रुद्राक्ष चाहिँ धेरै उत्पादन भयो, बिक्दैन बिक्दैन भन्नुहुन्छ साथीहरूले।
पहिले त्यति मान्यता दिएको थिएनन्, बारीको डिलमा रुद्राक्ष हुन्थ्यो
तर अहिले के छ भने विश्व बजारमा चाहिँ बजार यसको ठुलो भएर गइरहेको छ, मार्केट चाहिँ उसको उत्पादन हुने मार्केट चाहिँ जम्मा 2-3 वटा जिल्ला छ। नेपालको चाहिँ 2-3 वटा जिल्लामा उत्पादन भएको मार्केटले चाहिँ विश्व बजारमा धान्छ त? धान्दैन नि।
होइन? रुद्राक्ष नेपालमै मात्रै फल्ने हो र?
रुद्राक्ष दुई खालको छन्, जस्तो अहिले हामीले मानिराखेको चाहिँ इन्डोनेसियन एउटा इन्डोनेसियामा फल्छ, नेपाली रुद्राक्ष नेपालमा फल्छ। सबैभन्दा बेस्ट क्वालिटीको रुद्राक्ष नेपालमै उत्पादन हुन्छ। अहिले पछाडिको समयमा केही केही साथीहरूले इन्डियन हो यो चाहिँ भनेर चाहिँ इन्डियन रुद्राक्षहरू पनि ल्याउनुहुन्छ।
हो र?
रुद्राक्षको चाहिँ मेनली दुईवटा प्रजाति छन्, एउटा चाहिँ रुद्राक्ष, एउटा भद्राक्ष। रुद्राक्ष जस्तै हुन्छ भद्राक्ष पनि, फेरि भद्राक्ष चाहिँ अलिक लामो हुन्छ, दुई मुखी बढी ज्यादा फल्ने वाला हुन्छ, अलिक ठुलो पनि लामो दुई मुखी जस्तो खालको, दुई मुखी
भद्राक्ष लु। भद्राक्ष भनेको त तपाईँले भनेको बुद्ध चित्त त होइन?
होइन होइन होइन, रुद्राक्ष जस्तै हुन्छ त्यो पनि।
लु साथीहरू, म तपाईँहरूलाई चाहिँ यो जुन हाँगा देखिरहेको थिएँ भरे आफ्नै साथीले चाहिँ यहाँ चाहिँ यस्तो काम गर्नु हुँदो रहेछ, गर्नुभएको रहेछ, त्यो भएर मलाई आफूलाई पनि एकदमै उत्सुकता जागेर र तपाईँहरूलाई पनि एउटा क्याप्चर गरेर देखाउँ न भनेर चाहिँ म सरसँग केही कुराहरू बुझ्न खोजी गइरहेको छु होइन।
धेरैवटा प्रजाति छ रुद्राक्षको। जस्तो
कतिपय कुराहरू मलाई नलेज छैन यो रुद्राक्षको बारेमा। अब पहिलेदेखिको रुखहरू हुन्थ्यो, हामी वास्तै गरिँदैन थियो, कतिले त लडाएर दाउरा चिरेको पनि छन् रुद्राक्षहरू त्यो। तर अहिले पछिल्लो समयमा यसको भ्यालु बढ्दै गइसकेपछि के रहेछ त यो खास, किन चाहिँ यति धेरै क्रेज बढ्दैछ त भनेर म बुझ्दैछु। अब के भन्न खोज्नुहुन्छ सर?
रुद्राक्षको चाहिँ तपाईँको अहिले धेरैवटा चाहिँ क्वालिटी, धेरैवटा थरी प्रकार होइन छ भनौँ न अहिले अब। तर हामीले मेनली बुझ्ने भनेको उत्पादन सङ्खुवासभा एउटा चाहिँ नेपालमा, नेपालको टप क्वालिटीको रुद्राक्षहरू चाहिँ नेपालमै उत्पादन हुन्छ। त्यस पछाडि इन्डोनेसियामा विश्वको टप क्वालिटी चाहिँ नेपालमा, नेपालको पनि सङ्खुवासभा र भोजपुरमा विश्वको टप क्वालिटीको रुद्राक्ष फल्ने चाहिँ।
विश्वको टप है।
त्यस पछाडि चाहिँ इन्डोनेसियनलाई पनि केही हदसम्म राम्रै मान्न सकिन्छ। इन्डोनेसिया सेकेन्डमा आयो।
हजुर
अहिले इन्डियाका नि केही प्रान्तहरूमा रुद्राक्षको उत्पादन छ भन्ने चाहिँ साथीहरूबाट केही आउँछ, केही कुराहरू चाहिँ आउँछ, तर त्यति थाहा छैन हामीलाई त्यो चाहिँ।
हजुर। तर इन्डियन नेपाली नेपालमै आउँछन् धेरै जसो।
नेपालबाट लाने हो भने विश्वको टप 1 क्वालिटीको रुद्राक्ष चाहिँ नेपालमै फल्ने हो। सुरुवात पनि नेपालबाटै भएको हो।
ए, अनि यो जुन तपाईँहरूले हाँगा बेचिराख्नु भएको छ नि, त्यो हाँगा चाहिँ अब अहिले 1 लाख हालेर लगेको जुन हाँगा सारेर रोपेपछि कति वर्षमा चाहिँ फल्छ?
हजुर हजुर हजुर। हामीसँग हाँगा लानुहुन्छ।
जस्तो मैले यो हाँगा चाहिँ यो लगेँ होइन, यो लगेको कति दिनपछि फल्छ,
हजुर, कति दिनभन्दा पनि दिने हिसाब गर्दा पनि भयो होइन, तर अब हामीसँग लगेको चाहिँ हाँगाहरू उहाँहरूले जोडेर हुबहु सक्सेस गरेर चाहिँ त्यही प्र्याक्टिसमा गर्नुभयो भने तराई एरियामा 3.5 वर्ष, पहाडमा 4 वर्षदेखि चाहिँ फल दिनु सुरु हुन्छ।
कति वर्षमा फल्छ?
वार्षिक रूपमा चाहिँ 5 वर्ष 6 वर्ष हुँदै गएपछि क्रमिक रूपमा चाहिँ फल पनि दाना बढ्दै जान्छ, फल पनि बढ्दै जान्छ र त्यसको आम्दानीको स्तर चाहिँ बढ्दै जाने भएकोले चाहिँ 1 करोड 1.5 करोडसम्म चाहिँ एउटै बोट बेच्ने चाहिँ उहाँहरूले चेष्टा राख्नुहुन्छ। त्यसैले 1 लाख 1.5 लाखमा एउटा हाँगा लानुहुन्छ।
होइन, जस्तो यो बिरुवा त तपाईँले अरू नर्मल बिरुवा हो नि होइन, यो
नर्मल बिरुवा यो चाहिँ अब यो तराईमा किनभने 150 200 300, पहाडतिर त्यत्तिकै साथीभाइहरूले दिन्छन् पनि नर्मल हो, उँधो नर्मल हो, उँभो चाहिँ होइन फल्छ ग्यारेन्टी।
होइन, यो बिरुवाको फेद त नर्मल हो नि त, अनि जराबाट आउने होला नि त त्यसको उहरू त फल्छ भन्ने के ग्यारेन्टी हुन्छ?
जस्तो चाहिँ यहाँ जोड्नुभयो भने तपाईँको यहाँदेखि उँभो जोडेको चाहिँ क्वालिटीको स्तरीय रुद्राक्ष जोड्नुभयो भने यहाँदेखि उँभोको चाहिँ बोट हुने हो, यो तलको सपोर्टर मात्र हुन्छ क्या, उँभो बोट हुन्छ, सपोर्टर मात्र हो यो। त्यसो भएर चाहिँ गर्दाखेरि चाहिँ सेम फल फल्छ, ग्यारेन्टी 100% ग्यारेन्टी।
ए ए फल्छ भन्ने ग्यारेन्टी हुन्छ।
हामी कागजै गरेर दिन्छौँ हामीसँग लगेको रुद्राक्ष चाहिँ
ए, हाँगा दिँदा चाहिँ कागज हुन्छ हुँदैन?
कागजै हुन्छ। जस्तो हामीसँग लानु हुँदाखेरि हाँगा दिँदा, बिरुवा लाँदा, फल लाँदा हामीसँग चाहिँ कागजै हो।
ए, हाँगा चाहिँ कस्तो, जस्तै हाँगा यस्तो ठुल्ठुलो हाँगा पनि लाँदा हुन्छ कि मुना मात्रै हो?
ठुल्ठुलो हाँगा हुँदैन, जस्तो कि जोड्नुको लागि चाहिँ मुनाहरू जस्तो यो यस्तो यत्रो यत्रो खालको मुनाहरू अथवा यत्रो खालको हाँगाहरू जोडिन्छ जोड्दाखेरि चाहिँ। तर तपाईँहरूले लगेर ठुल्ठुलो रुखमा पनि यस्तो मुना पलाएकोमा जोड्नुभयो भने सक्नुहुन्छ भने सफल हुन्छ। त्यो पनि फेरि अलिक विभिन्न प्रविधि छ, ग्राफ्टिङ गर्ने विभिन्न टेक्निक तरिकाले चाहिँ ग्राफ्टिङ हान्नुहुन्छ। जस्तो 10 जना साथीहरूलाई चाहिँ हाँगा दियो भने उहाँहरूले दसैँ तरिकाले ग्राफ्टिङ गर्नुहुन्छ र दसैँ तरिकाले सफल पनि पार्नु भएको छ।
ए, अहिले झापाको जुन हाँगा चाहिँ रुद्राक्ष चाहिँ कुन कुन ठाउँमा लाँदैछन्?
मेन अहिले नेपालको चाहिँ हाइपमा आएको टप क्वालिटीको रुद्राक्ष चाहिँ अहिले झापाको हो। जस्ता झापाको हाँगा सङ्खुवासभाको विभिन्न किसानहरूले कृषकहरूले खोजिराख्नु भएको छ, भोजपुरको विभिन्न किसानहरू कृषकले खोजिराख्नु भएको छ, धनकुटाको विभिन्न किसानहरू कृषकले खोज्नु भएको छ। यतै तराई एरियाको साथीहरूले पनि लगायत पूर्वी पहाडी मात्र नभएर पश्चिमतिरको पनि साथीहरूले चाहिँ इन्ट्रेस्ट जनाउनु भएको छ। झापाको चाहिँ लान्छु भन्नुभएको छ, तर केही साथीहरू चाहिँ आइपुग्नु भएको छ, हामीसँग आबद्ध भएको साथीहरू लानुभएको छ, हामीसँग आबद्ध नभएको साथीहरू लानुभएको छैन।
ए, अनि यसलाई चाहिँ कुरियरबाट पनि पठाउन सकिन्छ कि सकिँदैन?
पठाउन सकिन्छ। हामीले चाहिँ कुरियरबाट विभिन्न चाहिँ सुरक्षित तरिकाले चाहिँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ उपलब्ध गराउन सक्छौँ।
ए, अब जुन झापाको रुद्राक्ष चाहियो अथवा कुलुङको रुद्राक्ष चाहियो भनेर चाहिँ जुन सम्पर्क गर्न चाहनुभयो भने तपाईँले नम्बरहरू दिन मिल्छ?
दिनु मिल्छ। मेरो सम्पर्क नम्बर चाहिँ रहेको छ 9863991890। यो चाहिँ मेरो सम्पर्क नम्बर हो। यसमा कन्ट्याक्ट गरेर सम्पर्क गरेर तपाईँहरू चाहिँ मसँग जोडिएर आएर हेरेर सबै छ, सबै थोक छ मसँग।
वाट्सएप, इमो सबै छ विदेशबाट।
आएर हेरेर जोडिएर कुन मार्फतहरूबाट हुन्छ तपाईँहरू चाहिँ लान सक्नुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ।
अब 1 लाख अहिले लगानी गर्दा 3 वर्ष पछाडि
3 वर्ष 4 वर्ष पछाडि 20 लाख 30 लाखदेखि लिएर करोडौँसम्मको चाहिँ उत्पादन हुन सक्ने सम्भावना। त्यो भएकोले गर्दा साथीहरूले चाहिँ अहिले सुरक्षित लगानी रुद्राक्षमा देख्नु भएको छ र रुद्राक्षमा लगानी गरिराख्नु भएको छ।
है।
हो,
अनि रुद्राक्ष खेती गर्दाखेरि भनेको अब त्यसलाई कतिको अब हेरचाह गर्नुपर्ने अथवा कतिको यो झन्झटिलो छ अथवा कतिको
हेरचाह गोडमेल यस्तो छ, रुद्राक्षको प्रजाति अनुसार छ हजुर। अब यो पाँचमुखी बनाउने, पाँचमुखीमा दबाई हान्ने, चाइनिज आइटम उत्पादन गर्नुहुन्छ भने तपाईँले 2-3 ताल औषधि हान्नुपर्छ वर्षमा, एक महिनाभित्रमा, एक महिना चाहिँ काम भयो।
यसलाई गोडमेल गर्ने मलजलको कुराहरू कतिको गाह्रो अप्ठ्यारो साह्रो अथवा के छ?
गोडमेल हल्का अब जस्तो सब त्यस्तो गाह्रो कठिनाइ केही पनि छैन, जस्तो त्यस्तो धेरै पानी चाहिने चिज पनि होइन यो। पहाडदेखि लिएर चाहिँ तपाईँको पहाडको चाहिँ 2000 मिटरको उचाइदेखि लिएर चाहिँ एकदमै तल्लो स्तरको तराई झापा लगायत सङ्खुवासभाको चाहिँ अरुण उपत्यकाको उचाइसम्ममा, हाइटसम्ममा उत्पादन छ यो। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूले जहीँ लगेर पनि मलिलो ठाउँमा रोप्न सक्नुभयो, मल नभएको ठाउँमा छ भने रोपेर मल हाल्न सक्नुभयो। पानी त्यस्तो धेरै चाहिने प्रशस्त होइन, हल्का आवश्यक अनुसार दिन सक्नुभयो भने यसको उत्पादन राम्रो हुन्छ। त्यस्तो कठिनाइ अरू बोट बिरुवामा जस्तो कठिनाइहरू यसमा केही पनि छैन।
ए अब रुद्राक्ष लगाएर अरू खेती गर्छु नै भन्दा पनि भयो।
पाइयो। रुद्राक्ष रोपेको ठाउँमा तपाईँले 4-5 तले खेती गर्न सक्नुहुन्छ त।
रुद्राक्ष रोप्नुभयो, त्यसमा चाहिँ तल तल खेतीहरू चाहिँ तपाईँको आइडिया अनुसार, नलेज अनुसार तपाईँ कतिको चाहिँ कृषिमा लागि पर्नु भएको छ त्यो अनुसारले खेती गर्न सक्नुहुन्छ। रुद्राक्ष मात्र होइन कि तपाईँले एउटै सेम ल्यान्ड फिल्डमा तपाईँले रुद्राक्ष लाउनु भएको छ, रुद्राक्षको मुनि अर्को चाहिँ सुन्तला लाउनु भएको छ अथवा कागती लाउनु भएको छ अथवा किवी लाउनु भएको छ, विभिन्न किसिमको रुद्राक्ष बोटभन्दा सानो फलहरू, सानो बोट हुने फलहरू सबै लाउन सक्नुहुन्छ।
अब जस्तो अब कतिले त रोप्न त रोपिएला, अहिले त अब 1 लाख रुपियाँ लगानी गर्दाखेरि 3-4 वर्षपछि करोडौँ हुन्छ भने किन नगर्ने भन्ने सोच त आउला।
हो, आउँछ सबै साथीहरूलाई।
भोलि मुखदारै मुखदार फल्ला भरे मार्केटै पाइएन भने
त्यस्तो हुँदैन। तपाईँको अहिले यो मेन्टालिटीले गर्दाखेरि चाहिँ साथीहरू पछि परिराख्नु भएको छ। केही साथीहरू तपाईँको रुद्राक्षको उत्पादन भनेको सङ्खुवासभा, भोजपुर लगायत 3, 4, 5वटा जिल्लामा उत्पादन गर्न सक्छ, म्याक्सिमम् 5वटा जिल्ला।
त्यसको त्यो मार्केटको जिम्मा हजुरहरू लिन सक्नुहुन्छ त?
यतिको सुन्नु न, यतिको चाहिँ जिल्लामा उत्पादन भएको विश्व बजारमा चाहिँ विश्वको 22वटा 23वटा देशको चाहिँ मार्केट भ्याउला त, धान्ला त, धान्न सक्दैन नि, धान्ला धान्दैन नि। यो किसिमले गर्दाखेरि चाहिँ रुद्राक्षको चाहिँ मार्केट दिन प्रतिदिन बढ्दो रूपमा चाहिँ क्रमिक रूपमा चाहिँ मार्केट बढिरहेको छ, उत्पादन हुने क्षेत्र चाहिँ कम्ती छ। त्यस कारणले यसको ग्यारेन्टी हामी लिन्छौँ। यसको फल हामीसँग लगेर किनेर लग्नुभएको बिरुवाको फल हामी नै किनिदिन्छौँ, अथवा तपाईँले जो मन चाहे अरू व्यापारीलाई पनि बेच्न सक्नुभयो। थुप्रो व्यापारी हुनुहुन्छ रुद्राक्षमा त सबैभन्दा ठुलो धेरै नेपालमा चाहिँ व्यापारमा लाग्नुभएको युवाहरू केमा छ भनेर खोज्नुभयो भने रुद्राक्षमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ रुद्राक्षको एकदमै सजिलो, तपाईँको चाहिँ एकदम लिगल, ट्याक्स पेयर, ट्याक्स तिरेर एकदमै सजिलो तरिकाले विश्व मार्केटमा बेच्न सक्ने, सिम्पल तरिकाले बिजनेस गर्न सकिने बिजनेस भनेकै रुद्राक्षको बिजनेस हो।
किन यो सजिलो पैसा हो, धेरै पढाइ पनि नचाहिने,
हो, पढाइ अब तपाईँले हल्का क्यालकुलेट गर्न सक्नुहुन्छ भने सक्नुहुन्छ।
तर करोडौँको रुद्राक्ष फल्दा चाहिँ हिसाब चाहिँ बराबरै त्यो पैसा चाहिँ खन्याउनु पर्दो रहेछ र पो।
अहिलेको 1-2 वर्ष भयो हाम्रो साथीहरूले चाहिँ एउटै रुद्राक्ष चाहिँ 1 करोड 10 लाख 15 लाखमा बेचेको कारणले गर्दाखेरि चाहिँ गाउँ गाउँमा चाहिँ जस्तो ब्याङ्किङहरू नचल्ने, ब्याङ्क नचलाउने साथीहरूको पनि हिजो चाहिँ गरिबी शून्यतामा आएको साथीहरूको पनि 21 मुखे फल दिएर ब्याङ्किङै चलाउन नसक्नेहरूको पनि 21 मुखे फल दिएर उहाँ चाहिँ क्यास गर्नुपर्ने, बिना क्यासमा चाहिँ नदिने भएकोले चाहिँ साथीहरूले चाहिँ करोड करोडै क्यास गरेर चाहिँ किनिराख्नु भएको छ विभिन्न साथीहरू मिलेर।
भनेपछि एउटा रुद्राक्षले हिजोको दिनमा खाना लाउन मुस्किल पर्ने साथीभाइहरूको पनि एउटा रुद्राक्षले घर बनाएको छ करोडौँ
एउटा रुद्राक्ष दिन घुरेको छ, घर बनाएको छ। यहाँ चाहिँ जस्तो हाम्रो टोटल सङ्खुवासभा भोजपुरीहरूको चाहिँ रुद्राक्ष व्यवसाय साथीहरू घरकै काठमाडौँमा हाई लेभलका, त्यस पछाडि मिडियम लेभलका साथीहरूको इटहरीमा लगायतका चाहिँ विभिन्न सिटीहरूमा, धरान सिटीहरूमा चाहिँ होइन, विभिन्न सिटीहरूमा घर, उहाँको बच्चा बालबच्चा उहाँ राखेर पढाउने एक खालको लग्जरियस लाइफ चाहिँ उहाँहरूले चाहिँ स्पेन्ड गरिराख्नु भएको छ रुद्राक्ष व्यवसायबाट।
रुद्राक्ष व्यवसायबाटै, रुद्राक्ष व्यवसायबाटै काठमाडौँमा घर।
हामीले पनि लगभग यो रुद्राक्ष व्यवसायबाट चाहिँ यहाँसम्म हामी पनि लगभग एक खालको चाहिँ लाइफ स्टाइलहरू हरेक कुराहरू चाहिँ हामीले गर्ने चेन्जिङहरू हामीले हाम्रो एक खालको चाहिँ रुद्राक्षबाट सबै कुरा चाहिँ परिपूर्ति छ हाम्रो चाहिँ, हाम्रो पनि।
ए भनेपछि यो जुन अहिले चाहिँ यो जुन ग्राफ्टिङ भनेर हाँगा बोकेर हिँडिराखेको देखिन्छ त्यो दृश्य, उहाँहरू चाहिँ अबको 3 वर्षदेखि 5 वर्षभित्रमा करोडपति।
हो हो, 3 वर्षदेखि 5 वर्षभित्रको करोडपति नभने पनि लखपति भनौँ उहाँहरूलाई, करोडपति पनि हुन सक्नुभयो, उहाँहरूको भाग्यको कुरा पनि हो। तर पनि म्याक्सिमम् यही रुद्राक्ष रोप्नुभएको साथीहरूले चाहिँ लाखौँ रूपमा चाहिँ आम्दानी गर्ने
अनि एउटा कुरो नि सर, 2 मुखे फल्ने, 4 मुखे फल्ने, 8 मुखे भन्छ नि, यो खासमा 21 मुखे फल्ने मात्रै हुन्छ कि हुँदैन?
हो। अहिले यो खालको चाहिँ प्रणाली छ। 21 मुखे मात्र फल्ने होइन, तपाईँको 8 मुखेदेखि उलाहरू मुखदार मानिन्छ रुद्राक्षमा पनि। 8देखि माथिका चाहिँ अधिकांश 14 मुखे धेरै फल्ने, ठुलो मुखीहरू पनि म्याक्सिमम् ठुलो मुखीहरू जस्तै 21, 24, 27 मुखीहरूसम्म चाहिँ त्यही रुखमा सेम रुखमा उत्पादन हुने भएकोले गर्दाखेरि चाहिँ महँगो भएको यो रुख चाहिँ 2 मुखी हो हो हो।
एउटै रुखमा चाहिँ 21 मुखेसम्म कति फल्छ, कतिवटा?
अहिलेसम्म हामीले हालसाल देखेको चाहिँ यो 8 मुखीभन्दा माथि रुद्राक्ष मुखदार मात्र फल्ने रुखमा चाहिँ 21 मुखीहरू पनि 2-3वटा चाहिँ एउटै रुखमा फलेको, 22 मुखीहरू 24, 27 मुखीहरू पनि एउटै रुखमा फलेको कृषक उत्पादन किसानले चाहिँ बताउनु भएको छ हामीलाई, र व्यवसायी साथीहरूले नि उहीँसँग किनेको भनेर चाहिँ भन्नुभएको छ।
ए लास्टमा केही भन्न चाहनुहुन्छ?
लास्टमा केही भन्न चाहन्छु, म केही भन्न चाहन्छु भने चाहिँ लगभग अब नेपालमा केही लगानी गरेर केही राम्रो बिजनेस एकदम सेक्योर खालको चाहिँ बिजनेस गर्न चाहनुहुन्छ भने, रुद्राक्षको बिजनेस गर्ने अझ चाहिँ तपाईँको इच्छा छ भने हामीसँग जोडिएर हाम्रो अघिको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर, फेरि मेरो नम्बर चाहिँ 9863991890, यो चाहिँ मेरो नम्बर भयो 9863991890।
फेरि नम्बर चाहिँ भनिदिनु त, 98 कति? 98 भनेर भन्नु नि ठ्याक्क। यसमा इमो, वाट्सएप, भाइबर छ?
इमो वाट्सएप भाइबर सबै छ, यसमा चाहिँ जोडिएर तपाईँहरूले बुझ्न परामर्श लिनदेखि लिएर चाहिँ यो मेरै नम्बर हो, मेरै नम्बर हो, परामर्श लिन सबै कुराहरूको जानकारी म दिनेछु तपाईँहरूलाई।
यो नम्बर चाहिँ कसको हो? ए हजुर, उहाँहरूले केही परामर्श बुझ्न चाहनुभयो भने पनि
सम्पूर्ण कुराको जानकारी मसँग लिन सक्नुहुन्छ। म पनि एउटा कृषक पनि र व्यवसायी पनि भएको नाताले म त उहाँहरूलाई चाहिँ परामर्श दिन सकेँ।
ल हजुरलाई धन्यवाद। र साथीहरू, यहाँ चाहिँ मलाई देखाउनु भयो, देखाइसकेपछि यो कुरा त एउटा भिडियो पनि बन्छ, प्लस तपाईँहरूलाई पनि जानकारी हुन्छ भन्ने हेतुले मैले यो भिडियो निर्माण गरेको।
अब यो रोप्न चाहिँ मलाई पनि मन छ हेर्नु सर होइन, तर अब यसलाई त रुङ्नु पनि पर्दो रहेछ सर।
अब हजुर के भन्छ?
अर्को
हजुर
कुरो नि सर, यो त पुरै सिसी क्यामेरा लाएर पो राखेको देख्छु त कुलुङतिर उतातिर।
के भन्यो भने
म अस्ति त्यहाँ पाँच खपन अनि उता सिलिचुङतिर घुमेको कि बारी बारीमा सिसी क्यामेरा छ।
सिसी क्यामेरा त छ त।
कारण त यो रहेछ नि त मुगदार।
मुगदार तपाईँको एउटा बोटो नासिने बित्तिकै धेरै नासिन्छ। अनि अब लाउनु त पर्यो, सुरक्षा गर्ने निम्ति अब विभिन्न उपायहरू अपनाउनु परेको छ।
त्यो पुरै चाहिँ सिसी क्यामेरा लाएर चाहिँ होइन, त्यो मैले देखिरहेको थिएँ क्या। अनि यस्तो रहेछ त अनि मार्केट, मलाई के थाहा यार करोडौँ करोडौँमा बिक्छ भन्ने कुरो। अनि अहिले यो पछिल्लो समयमा चाहिँ एकदम भाइरल भएको छ। हुन त पहिले पनि भाइरल हुन्थ्यो होला, तर अहिले चाहिँ विशेष भाइरल भएको छ सामाजिक सञ्जालले गर्दाखेरि।
सामाजिक सञ्जालले गर्दा।
र तपाईँहरूले पनि देख्नुभएको होला, कतिपयको घरमा पनि सिसी क्यामेरा लाउनु भएको होला रुद्राक्षलाई। त्यो चाहिँ एउटा फलबाट, अब हजारौँवटा दाना फल्छन्, त्यसमा एउटा दानाबाट नै करोडौँ हुँदो रहेछ त। अब अनि कहाँबाट चाहिँ सिसी क्यामेरा नलाउनु होइन। त्यही हो साथीहरू, कस्तो लाग्यो भिडियो? र तपाईँहरूलाई पनि यदि गर्नु मन छ र विशेष गरी चाहिँ अब यो व्यवसाय गर्नको लागि भनेको अब बारी चाहिन्छ, बारीहरू त लिजमा लिएर पनि गर्न सकिने रहेछ। लगायत अहिले लगाइराख्दाखेरि आफै प्रतिफल दिने चाहिँ यो मलाई एकदम गजबको खेती लाग्यो क्या। तर अब हामी चाहिँ अब हिँडिराखिन्छ, अब बारी कता घारी भएको छ होइन, त्यसो हुँदाखेरि थाहै छ मलाई नेपाली राइडरको घरबारी होइन, त्यो भएर चाहिँ अलिक गाह्रो अवस्था। तर मलाई एकदम भित्र मनदेखि गर्न मन छ, के गर्ने यार,
कसले फोन गर्छ?
के गर्ने के गरौँ साथी हो, कमेन्ट गर्नु होला अनि सब्सक्राइब गर्नु होला, मेरो अर्को च्यानल नेपाली राइडर पनि सब्सक्राइब गर्नु होला भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा माग्छु। यो जुन सिसी क्यामेरा यति धेरै लगाएको रहेछ नि सर, त्यो उसमा चाहिँ के भन्छ?
यहाँ पनि हाम्रो क्यामेराकै निगरानी छ।
हजुर हजुर
यो पनि क्यामेराकै निगरानीमा छ यहाँ अहिले साथीहरू, हामी क्यामेराकै निगरानीमा अन्डर सिसी क्यामेरामै छौँ हामी।
हो र। अनि माथि पाहाडमा बारी बारीमा क्यामेरा देख्छु त म त, खामा गाडेर।
हो, सबै क्यामेरा छ। जस्तो तपाईँ रुद्राक्षको चाहिँ यहाँ हेर्नुहुन्छ सक्नुहुन्छ, हामीसँग स्याम्पल छ है, मसँग मुगदारको स्याम्पल छ। जस्तो छैन त्यस्तो छैन, त्यस्तो 21हरू छैन।
कति 21 मुखे छ यहाँ?
जस्तो यहाँ 7 मुखी 3 मुखीहरू यहाँ भए होइन, ल छ मसँग 17 मुखीसम्म छ।
कति मुखे छ?
अब जस्तो यो चाहिँ मेखुवा आइटमलाई चाहिँ क्लिप लगाएको भन्छ, मेखुवा रुद्राक्षमा क्लिप लगाएको भन्छ।
हजुर।
यहाँ
ए
हुन्छ हुन्छ।
अब 14 मुखी हेर्न सक्नुहुन्छ है, यसलाई 14 मुखी, यो चाहिँ 14 मुखी हो, सबैभन्दा सानो साइजको मान्न सकिन्छ यसलाई। स्मल साइजको चाहिँ 14 फेस।
ए ए ए
यसको मार्केट प्राइस अहिले यतिको 25देखि 30 हजार छ। यो अफ सिजनमा, सिजनमा हल्का कम हुनसक्छ।
ए अँ
अर्को कुरा अर्को हेर्न सक्नुहुन्छ तपाईँले, अब यो मेडिसिन युज मुगदार हो, मेडिसिन युज गरेको रुखमा फलेको
ए ल ठिक छ ठिक छ ठिक छ सर। ल हेरियो, अब अरू 21 मुखे बेचिसकिहाल्नुभयो। अरू
छैन अहिले, 21हरू छैन अहिले। यतिखेर चाहिँ स्टोकमा कमै सामानहरू रहन्छ। जस्तो कि हामीसँग यो चाहिँ सिजन चाहिँ भदौदेखि स्टार्ट भएर चाहिँ कार्तिक मङ्सिर पुससम्म टिपिन्छ भनौँ न यसको
यसको सिजन चाहिँ कहिले हो, फल्ने सिजन चाहिँ सोध्नै बिर्सेछु। ए ल, केही जानकारी दिनुभयो, बुझ्ने मौका दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
अहिले। धन्यवाद हजुर।
र मेरा दर्शक भ्युवरहरूलाई पनि एकदमै अब यो बुझ्ने मौका मिल्यो। कतिले त अब सजिलो खेती रहेछ, आखिरी लगानी गरिराखौँ न भन्ने सोच बनाउनु हुनेलाई अब
हो, सजिलो छ, एकदम राम्रो। अहिले रुद्राक्षमा चाहिँ सेक्योर, सबैभन्दा सजिलो होइन। स्मल इन्भेस्टमेन्टमा चाहिँ बिग किसिमको तपाईँले बिग सर्टको चाहिँ प्रफिट लिन सक्नुहुनेछ।
त्यसको लागि तपाईँले हाँगा प्लस बिरुवै लान्छु होइन, हाँगा सार्न गाह्रो हुन्छ।
हाँगा प्लस बिरुवा त लगभग अब तपाईँ हाँगा सार्नु पनि सक्षम हुनुहुन्छ, पहिलेदेखि गरिआउनु भएको छ भने चाहिँ हाँगा लानु सस्तो पनि पर्छ तपाईँलाई अलिकति।
हजुर
सक्नुहुन्न भने चाहिँ बिरुवामा चाहिँ 100% हामीले जाग्ने तरिकाले ग्यारेन्टीले बिरुवा दिन्छौँ, बिरुवा लानुहोस्। बिरुवा पनि ग्राफ्टिङ गरेको बिरुवा चाहिँ उन्नत बनाएको।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।